इन्टरनेटमा चाहिँ त्यो हुन्छ नि, त्यो रियाक्सनको चाहिँ मिक्सहरू हुन्छ।
भनेपछि उहाँले जे गर्दै हुनुहुन्छ होइन, एउटा जनताकै काम गर्दै हुनुहुन्छ भन्ने तपाईँको
उहाँको ठाउँमा चाहिँ त्यही लाग्ला, तर मलाई चाहिँ हर्क साम्पाङले गर्नुभएको कुराहरू, डेभलपमेन्टल वर्क्सहरू चाहिँ एकदमै मनपर्छ।
प्रधानमन्त्रीजीले चाहिँ जे भए पनि अब झुकेको जस्तै भनौँ न, अब यसो अलिकति आफूले चाहिँ गल्ती गरेको महसुस गरेको जस्तै नै उहाँले चाहिँ अँगालो मारेर चाहिँ केही रेस्पेक्ट गर्नुभयो। हामी सबैजना खुसी छौँ।
ए प्रधानमन्त्री झुकेर
हो नि त, अनि होइन त, ल भन्नुहोस् त, नभएदेखि हर्क साम्पाङजी जानुहुन्थ्यो नि त उहाँलाई चाहिँ अँगालो मार्नुलाई। उहाँ आउनुभयो नि त, धेरै खुसीको कुरा हो, दुईजना मिल्नुभयो होइन।
काम गर्नुपर्छ। अब उहाँको ठाउँमा उहाँ राम्रै हुनुहुन्छ है, हर्क साम्पाङको ठाउँमा उहाँ राम्रो हुनुहुन्छ, बालेन शाहको ठाउँमा उहाँ राम्रो हुनुहुन्छ, सबै आफ्नो आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ। तर यस्तो हेट चाहिँ गर्नु भएन, हेट गरेर हुन्छ आजकल सामाजिक सञ्जालमा एकदम धेरै हेट आइरहेको हुन्छ है आजकल।
माइक दिनु मिल्दैन, बोक्नुहोस् न, हुन्छ।
ल सबैलाई नमस्कार। पहिलो
आवाज नसुनेर नि भनेर कि
सहभागी मौका पाइरहेको सबैजनालाई टाल्नु पर्ने रहेछ, टाल्नु चाहिँ नटाल्नु जस्तो लागेन।
आवाज सुनिएन कि यहाँ राखिदिउँ त।
र सबैलाई धन्यवाद छ। अब काम गर्नुपर्छ के अरे, अलिअलि काम गर्नुपर्छ होला, कता कता हो। फोहोर सफा गर्ने भन्ने छ। अब मैले देखेको चाहिँ यहाँ सेफ्टी हजार्डमा सबभन्दा ठुलो सेफ्टी हजार्ड चाहिँ बाँदरदेखि जोगिनु पर्ने जस्तो मैले देखेको छु। त्यसो भएको कारणले बाँदरलाई नजिस्काइकन, बाँदर पनि छक्क परिरहेको होला, यो के खालको बाँदरहरू आज यत्रो धेरै भेला भयो भनेर, होइन? हामी मात्रै थियौँ, आज फेरि हामी जस्तै देखिने, अलि हल्को हल्को कालो चस्मा पनि लाउँछ, टोपी पनि लाउँछ, के खालकोहरू होइन आयो भनेर छक्क परिरहेको होला। बाँदरले कसैलाई नटोकोस् है, कसैलाई नटोकोस्, म त्यो भन्न चाहन्छु है। होइन, चलाउनु हुँदैन, चलाउनु हुँदैन, त्यो चिज हो। र त्यही हो। अब हामीसँग के अरे त्यो ग्लोभ्स छ कि छैन? ग्लोभ्स होइन, ग्लोभ्स छ कि छैन, त्यति कुरा हो। मैले त्यही भन्न चाहेँ। मास्क पनि लाउनु पर्ने भयो। अब यो पानी होला, अब कता हो के हो मलाई थाहा छैन, होइन, लोकेसन त्यति मलाई थाहा छैन। एकछिन एकछिन एकछिन, तपाईँको बात मारेको होइन नि, यहाँबाट भन्दै गरेको। त्यसो भएको कारणले होइन, मैले देखेको सेफ्टीको उसको कुरामा चाहिँ बाँदरसँगै जोगिनु पर्ने जस्तो मलाई लागेको छ। त्यो चिज हो। त्यति भन्न चाहन्छु। धन्यवाद छ। म हुँ श्रमदाता भनिदिनु त एकचोटि। सुनिनँ मैले, यता यता सुनिनँ मैले। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो छरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो सबैले भनौँ न, मैले मुख चलिरहेको देखेको छैन सबैको। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। हो, यो चाहिँ हाम्रो मन्त्र हो क्या, यो चाहिँ मन्त्र हो, तपाईँहरूले पनि सिक्नुपर्छ। त्यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते। कता हो अब हामी कता जान्छौँ?
सम्पूर्ण श्रमदाताहरू यो अगाडि आइदिनु होला। हामी चाहिँ यहाँको यो फोहोर व्यवस्थापन समितिले कोअर्डिनेट गरेको छौँ, उहाँहरू पनि आइदिनु होला। विकास सर कहाँ हुनुहुन्छ, उहाँ पनि यहाँ आइदिनु होला। अनि साथै मैले अघि भनिसकेको छु, हाम्रो लिडरहरू मलाई भेट्नु होला है।
कता जाने?
हर्क साम्पाङ जिन्दाबाद।
उहाँले हातमा ग्लोभ्स लगाएर श्रमदान फोहोर मैलाहरू व्यवस्थापनदेखि लिएर विभिन्न काम गर्दै हुनुहुन्छ। अनि उहाँलाई भेट्नका लागि
हजुर, जोइन हुन कति भएको छ र उहाँलाई पनि न्याय दिनको लागि उहाँले हाम्रो गृहमन्त्रीले जुन चाल उहाँले गर्नुभयो कि भनेर चाहिँ उहाँलाई लाग्छ। त्यो भएर चाहिँ त्यो मान्छेहरूको थट्सहरू चाहिँ डिफ्रेन्ट भएको कारणले चाहिँ त्यो इन्टरनेटमा चाहिँ त्यो हुन्छ नि, त्यो रियाक्सनको चाहिँ मिक्सहरू हुन्छ।
भनेपछि उहाँले जे गर्दै हुनुहुन्छ होइन, एउटा जनताकै काम गर्दै हुनुहुन्छ भन्ने तपाईँको होइन?
उहाँको ठाउँमा चाहिँ त्यही लाग्ला, तर मलाई चाहिँ हर्क साम्पाङले पनि गर्नुभएको कुराहरू, डेभलपमेन्टल वर्क्सहरू चाहिँ एकदमै मनपर्छ।
मेरो चाहिँ अन्तिम प्रश्न, पूर्व प्रधानमन्त्री केपी ओली शर्मालाई र गृहमन्त्री रमेश लेखकलाई चाहिँ तपाईँले कुन रूपमा हेर्दै हुनुहुन्थ्यो अहिलेसम्म? कसरी उहाँलाई चिन्नुहुन्छ, के छ उहाँ?
केपी ओली त त्यति राम्रो पनि छैन, भ्रष्टाचार पनि गरिरहेको हुन्छ। अब न्युजहरूमा हेऱ्यौँ भने धेरै जसो त भ्रष्टाचारकै कुराहरू आइरहेको हुन्छ केपी ओलीको बारेमा। अझ त्यो जेन्जीहरूलाई गोली चलाउने उयो पनि केपी ओलीले नै भने जस्तो लागेको छ मलाई चाहिँ अहिलेसम्म होइन। न्युजले केपी ओलीले गराएको जस्तो छ, तर अरूको बच्चाहरूमाथि यसरी गोली चाहिँ चलाउनु हुँदैन थियो। त्यसैले प्रोटेस्ट जति ठुलो भए पनि सम्हाल्न सक्नुपर्ने, तर यसरी गोली चाहिँ हान्नु मिल्ने थियो होइन। अब त्यो बालबालिकाको बच्चाहरूको आमा बुबाहरूलाई अहिले के परिरहेको होला, अहिले बुझ्नु पनि सक्नुपर्छ नि त, नि त्यो पनि हो।
त्यही कारणले त।
यतिखेर देख्न सक्नुहुन्छ श्रम संस्कृतिका समर्थक यसरी एक होल बनाएर श्रमदान गर्न आइरहेको दृश्य देख्नुहुन्छ। यो दृश्य स्वयम्भूनाथको दृश्य हो, देख्न सक्नुहुन्छ। यहाँ हजारौँको उपस्थिति छ, देख्न सक्नुहुन्छ। यहाँ कोही यता माथितिर गएर सरसफाइ गरेको दृश्य केही हदसम्म देखाउँदैछौँ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, भर्खरै मात्र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आइरहेको दृश्य देखाउँदैछौँ। स्वयम्भूमा सरसफाइ कार्यक्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ उपस्थित भएको दृश्य देखाउँछौँ, देख्न सक्नुहुन्छ। भर्खरै मात्र माननीय हर्क साम्पाङ श्रमदान गरेर फर्किएको दृश्य देखाउँदैछौँ, देख्न सक्नुहुन्छ। पसिनै पसिना भएर फर्किएको दृश्य देखाउँदैछौँ, देख्न सक्नुहुन्छ। एकछिन बस्ने फुर्सद छैन माननीय हर्क साम्पाङज्यूलाई, देख्न सक्नुहुन्छ। पसिनै पसिना भएर फेरि फेरि सदस्यता वितरण गरेको दृश्य देखाउँछौँ, देख्न सक्नुहुन्छ। माननीय हर्क साम्पाङलाई धुलै मैलो पिठो भएर काम गरेर भर्खरै मात्र फर्किनु भएको छ। यो दृश्य हो स्वयम्भूनाथको दृश्य। स्वयम्भूनाथमा सरसफाइ गरेर भर्खरै आउनुभएको दृश्य देखाउँछ, देख्न सक्नुहुन्छ। माननीय हर्क साम्पाङले सदस्यता वितरण गरेको दृश्य देखाउँदैछौँ। यहाँ स्वयम्भूनाथमा सरसफाइ कार्यक्रममा श्रमदाताहरूको हजारौँको भिड छ, देख्न सक्नुहुन्छ।
हो र टी-सर्ट लगाएपछि यो यस्तो छ क्या, यो महत्त्वपूर्ण छ क्या, यसले एकदम राम्री बनाइहाल्छ क्या, मान्छेलाई राम्रो पनि बनाउँछ।
ए अनि के छ, दार्चुला पनि गइन्छ कि यहाँ मात्र हल्लिने हो? यसो
अब दार्चुला त अलिक गइँदैन होला हौ भाइ, यहीँ मात्र क्या हल्लिने नि, काम गर्न आएको देखेन हल्लिनेको कुरा गर्छ भनेको।
नजाने, यहीँ मात्र हल्लिने सजिलोमा।
काम साम देख्छ नि, यो पत्रकार मार्छु है मनमा राख्नु भयो।
होइन, नरिसाउनु न।
अब सिद्धियो मेरो, अब सिद्धियो, रिसाएको होइन।
होइन, तपाईँ सबभन्दा धेरै काम गर्ने मान्छेहरू, सबभन्दा धेरै काम गर्ने मान्छे
त्यसो भन्नु पऱ्यो नि त नि, केही कामै नगर्छ, हल्लिएर मात्रै हिँड्छ। तिमीहरूले कामै गर्नु दिँदैन। अनि जताततै खालि इन्टरभ्यू इन्टरभ्यू भन्छ, अनि अर्को आएर फोटो खिचौँ फोटो खिचौँ भन्छ, अनि के गर्नु त मैले?
है। अनि भाइरल भएपछि कहाँ सजिलो छ त हौ, जनताले माया गर्छन् नि त, तपाईँको फ्यान हुन्छ, शुभचिन्तक हुन्छन्।
त्यही कारणले रहेछ है।
अनि
म आउनु भनेको चाहिँ अल्मलाउनु रहेछ क्या सबैजनालाई, होइन?
हजुर, त्यो होइन, काम गर्न आउनु भएको छ तपाईँ।
हो, मलाई त अल्मलाएको जस्तो लाग्छ हौ जहाँ गए पनि।
खै अध्यक्षज्यूसँग भेट भयो त?
हजुर,
अध्यक्षज्यू चाहिँ उहाँ अघि अगाडि नै उहाँ चाहिँ 7 बार फोहोर टिपिसक्नुभयो, तपाईँ भर्खर हलिँदै आउनु भएको छ, अनि के भन्ने त तपाईँलाई?
अगाडि गइसक्नु भयो अघि म। अनि यस्तो पर्छ कि मान्छेलाई कहिले काहीँ। मेरो चाहिँ ऊ त्यहाँ चक्रपथमा आएपछि मोटरसाइकलले पिकअपै दिएन के, त्यो भित्रको प्लग गएछ कि, ऊ त्यो बनाउनु थालेँ म चाहिँ।
ए
अनि मेरो यहाँ सबैजना साथीहरू माथि आयो, बनाइवरी आउँदा त अनि यहाँ कार्यक्रम सिद्धिसकेछ क्या।
ल जय माटो जय देश।
ल जय माटो जय माटो, धन्यवाद भाइहरूलाई।
अनि अहिले प्रधानमन्त्री र अध्यक्ष भेटेको कुरा भाइरल भएको छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
अब यो कुरा चाहिँ अब खुसीकै कुरा हो नि त, राम्रै कुरा हो नि। अब हाम्रो प्रधानमन्त्रीजीले चाहिँ जे भए पनि अब झुकेको जस्तै भनौँ न, अब यसो अलिकति आफूले चाहिँ गल्ती गरेको महसुस गरेको जस्तै नै उहाँले चाहिँ अँगालो मारेर चाहिँ केही रेस्पेक्ट गर्नुभयो, हामी सबैजना खुसी छौँ।
ए प्रधानमन्त्री झुकेर
हो नि त, अनि होइन त, ल भन्नुहोस् त, नभएदेखि हर्क साम्पाङजी जानुहुन्थ्यो नि त उहाँलाई चाहिँ अँगालो मार्नुलाई, उहाँ आउनुभयो नि त, धेरै खुसीको कुरा हो, दुईजना मिल्नु।
यतिखेर श्रम संस्कृति पार्टीका टिमले स्वयम्भूनाथ सरसफाइ गरेको दृश्य देखाउँदैछौँ। माननीय हर्क साम्पाङको उपस्थिति भइरहेको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा श्रम संस्कृति पार्टीको टिमहरू स्वयम्भूनाथ सरसफाइ कार्यक्रममा उपस्थित भएको दृश्य देखाउँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ यतिखेर श्रम संस्कृति पार्टीका समर्थकदेखि लिएर नेतादेखि लिएर सबैजना स्वयम्भूनाथ सरसफाइ कार्यक्रममा आइरहेको दृश्य देखाउँछौँ। देख्न सक्नुहुन्छ माननीय हर्क साम्पाङलाई देखाउँदैछौँ। परपट्टि देख्न सक्नुहुन्छ माननीय हर्क साम्पाङलाई सरसफाइ कार्यक्रममा देख्न सक्नुहुन्छ माननीय हर्क साम्पाङलाई। यतिखेर स्वयम्भूनाथ सरसफाइ कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। अलि पर माननीय हर्क साम्पाङलाई देखाउँछौँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ माननीय हर्क साम्पाङलाई अलि पर छ, मैले जुम गरेर देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ।
अगाडि आइदिनु होला। हामी चाहिँ यहाँको यो फोहोर व्यवस्थापन समिति कोअर्डिनेट गरेको छौँ, उहाँहरू पनि आइदिनु होला। विकास सर कहाँ हुनुहुन्छ, उहाँ पनि यहाँ आइदिनु होला। अनि साथै मैले अघि भनिसकेको छु, हाम्रो लिडरहरू मलाई भेट्नु होला है।
यति बेला माननीय हर्क साम्पाङज्यू श्रमदान
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
स्वयम्भूमा उपस्थित देख्न सक्नुहुन्छ। उहाँले हातमा ग्लोभ्स लगाएर श्रमदान फोहोर मैलाहरू व्यवस्थापनदेखि लिएर विभिन्न काम गर्दै हुनुहुन्छ।
उहाँलाई भेट्नका लागि
देख्न सक्नुहुन्छ सदस्यता लिएको वितरण गरेको दृश्य देखाउँदैछौँ। माननीय हर्क साम्पाङको हातबाट सदस्यता लिनेको यो घुइँचो भिड देख्न सक्छौँ।
श्रममा जानुभयो होला कि अहिले? एकछिन एकछिन श्रममा जानुभयो होला कि उता काम गर्न जानुभयो होला। रामकुमार योङहाङ, रामकुमार योङहाङ हुनुहुन्छ?
हजुर, श्रमदान भनेको अब देशको विकास गर्नको लागि गर्नुपर्ने एउटा कुरा हो होइन, त्यो सबैले गर्नुपर्छ। त्यही भएर हामी पनि आज आएको छौँ यहाँनिर श्रमदान गर्नको लागि। हामीहरू स्वयम्भू स्तूपमा आएको छौँ र अहिले चाहिँ अब हामी हर्क साम्पाङको वेट गरेको छौँ, उहाँ आउनुहुन्छ र हामी सबै काम सुरु गर्छौँ, सबैजना सँगै काम गर्न थाल्छौँ।
हर्क साम्पाङले श्रमदान गर्न सिकाउनु भयो होइन?
हजुर,
धेरै खुसी लागेको छ आज यहाँ श्रमदान गर्न आउनु पाएको छु होइन। अब खुसी पनि धेरै लागेको छ, अब काम पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, तर हर्क साम्पाङ चाहिँ एकदम बेस्ट लाग्छ है।
तपाईँ पहिल्यैदेखि श्रमदान गर्नुहुन्थ्यो कि?
हजुर, म पहिले नै श्रमदान गर्थेँ। अनि बिस्तारै हर्क साम्पाङले गर्नुभएको त्यो कामहरूको आर्टिकल्सहरू पढ्दाखेरि झन् म प्रभावित भएँ क्या, झन् म इन्सपायर भएँ। यसरी श्रमहरू गरेर चाहिँ हामी पक्कै पनि देशको विकास गर्न सक्छौँ होला। किनभने अहिलेको कन्डिसन हेर्ने भने प्रायः जस्तो युवाहरू त हामी विदेशमा जान्छौँ नि त, हामीले यो अब हामी देशमा गएर केही श्रम गर्ने हामी कुरै गर्दैनौँ। सो उहाँको त्यो उहाँ पनि एउटा यङै मान्छे हो नि त। सो उहाँले गरेको त्यो कुरा देख्दाखेरि चाहिँ हो, हामी युवाहरू पनि पक्कै पनि देशमा एउटा श्रम गरेमा चाहिँ हामी पक्कै पनि देशको फेस चेन्ज गर्न सक्छौँ भन्ने लाग्यो मलाई चाहिँ।
अहिलेका प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ नि, उहाँको कामलाई कसरी हेर्नु भएको छ?
हजुर
सम्पूर्ण श्रमदाता साथीहरू, यो
उहाँले पनि श्रमदान गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, उहाँले पनि श्रमदान गर्नुपर्छ, किनभने देशको विकासको लागि श्रम चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ।
हाम्रो सर्वे अध्यक्ष हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। उहाँ आउनुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा टोली
कस्तो लाग्छ अहिलेको प्रधानमन्त्री?
राम्रो राम्रो त हुन्छ, तर अलिक श्रमदान गर्नु पर्यो भने यो भन्दछु।
चाहिँ कहाँ कहाँ जाने भनेर चाहिँ यहाँ खटाउँछ भनेको तपाईँहरू चाहिँ त्यो टोलीको पछि पछि जानुहोस् है।
के छ उहाँलाई सुझाव प्रधानमन्त्रीलाई?
तपाईँहरू कतिजना एक एकजना भनेर अब 25 जनाको ग्रुप हुन्छ अथवा 30 जनाको अथवा 100 जनाको हुन्छ। यो ठाउँबाट यहाँ जाने भनेर चाहिँ म यहाँ तपाईँहरूलाई भन्छु।
के छ प्रधानमन्त्रीलाई?
तपाईँहरूलाई भन्नाले
त्यही हो, श्रम गर्नुपर्छ। अब उहाँको ठाउँमा उहाँ राम्रै हुनुहुन्छ है, हर्क साम्पाङको ठाउँमा उहाँ राम्रो हुनुहुन्छ, बालेन शाहको ठाउँमा उहाँ राम्रो हुनुहुन्छ, सबै सबै आफ्नो आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ।
बिक्री गर्नेले चाहिँ पेपरलाई चाहिँ त्यहाँनिर चाहिँ लगेर जानुहुन्छ। उहाँहरूसँग कोअर्डिनेट गरेर चाहिँ तपाईँहरूले चाहिँ काम गरिदिनु होला है। धन्यवाद।
तर यस्तो हेट चाहिँ गर्नु भएन, हेट गरेर हुन्छ आजकल सामाजिक सञ्जालमा एकदम धेरै हेट आइरहेको हुन्छ है आजकल।
तर हर्क साम्पाङ र बालेन शाह त अस्ति एकदम मिलेको फोटो देखियो नि।
मिलेको फोटो सिलमसकमा लाएर खिच्नु भएको थियो
अनि उहाँ आइसकेपछि भ्रष्टाचारीहरूलाई जेल हालिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
भन्नु।
हजुर, क्वेसन।
बालेन शाह आउने बित्तिकै भ्रष्टाचारीहरूलाई अहिले जेल हालिरहनु भएको छ सबैलाई, होइन?
त्यो पनि राम्रो छ, भ्रष्टाचारहरूलाई जेल हाल्नै पर्छ, हाल्नु पनि पर्छ होइन। अनि यो मेन त भने केपी ओली प्रचण्डहरू पनि भइहाल्यो होइन। हो, तर तिनीहरूलाई चाहिँ मेन चाहिँ जेलमा हाल्नुपर्छ अनि कारवाही पनि गर्नुपर्छ।
अब बालेन शाह प्रधानमन्त्री पछि हर्क साम्पाङ पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने हो।
रेणु साम्पाङजी आउनु भएको छ। हाम्रो केन्द्रीय सदस्य रेणु साम्पाङजी आफ्नो क्षमता छ भने तपाईँलाई भेट्नुहोस् त।
हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्नुपर्छ भन्ने आशा थियो, तर अहिले छैन, केही छैन।
रेणु साम्पाङजी।
बालेन शाह भन्नुभयो, अबको 5 वर्षपछि हर्क साम्पाङ पनि बन्न सक्नुहुन्छ होला, जो पनि बन्न सक्छ हामीलाई थाहा छैन। तर देशको विकास गर्नै पर्छ, जो भए पनि प्रधानमन्त्री भए पनि देशको विकास चाहिँ गर्नै पर्छ। श्रमदान पनि हजुर।
भविष्यमा तपाईँ नि बन्न सक्नुहुन्छ, होइन?
हजुर।
हस्।
Thank you.
सभा सम्मेलन भन्दा पनि होइन, श्रमदान काम गर्ने मान्छे।
हजुर
अब लामो समयदेखि श्रमदान गर्नु पाइरहेको छैन, आज गर्नु पाउँदा एकदम खुसी छु।
हजुर, के छ अध्यक्षसँगै आउनु भएको छ श्रमदानमा, कस्तो लाग्छ?
म सँगै आइनँ, आफ्नो आफ्नो बसाइ अहिले अलग अलग ठाउँमा छ।
हजुर
त्यो भएको हुनाले अलिक ढिलो भयो
अलिक ढिलो,
हजुर।
आउँदा आउँदै, त्यस्तै छ।
अब फोहोर टिप्ने कि कानुन नियम बनाउनु त
अब सबै थोक गर्नुपर्छ,
सबै थोक
संसदमा?
अब कलमको साथसाथै औजार होइन, विचार र औजार, चेतना र पसिनाको क्रान्ति हो नि त हाम्रो क्रान्ति, हामी सबै गर्छौँ।
हजुर, तर अरू नेताहरू त छिछि दूर दूर गर्छन्, आउनु मान्दैनन् चाहिँ फोहोरदेखि तपाईँहरू
आफ्नो आफ्नो विचार हो।
अब आफ्नो आफ्नो विचार हो, अरूले के गर्छन् भन्दा म के गर्छु, म कुन बाटो हिँड्दैछु र मैले हिजो के गरेँ, आज के गर्दैछु र भोलि के गर्छु त आफ्नो विचार हो। त अरूको कुरा गर्नुभन्दा पनि म चाहिँ आफूले आफूलाई नै मूल्याङ्कन गर्ने, अगाडि बढ्ने।
के छ अध्यक्षज्यूले चाहिँ उर्दी जारी गर्नुभयो कि नेता जति सबै चाहिँ फोहोर टिप्ने?
उठ्दै होइन, हामी पहिल्यैदेखि श्रमदान, श्रमदाता हाम्रो दिदी हुनुहुन्छ, हामी छिमेकी हो धरानको,
हजुर,
हजुर
अनि त्यही भइरहेछ। अब काम गर्नुपर्छ।
आज मजाले हामी स्वयम्भू क्षेत्र यो विश्व सम्पदा सूचीमा परेको सबै सफा गर्छौँ
हजुर, एउटा मात्रै
हजुर
होइन त,
दिदीको छ।
भनिरहेको तपाईँलाई।
आनन्दले।
हजुर हजुर, अब हामी काम गर्छौँ कि धेरै गफ, अलिक गफले देश बनेन, कामले मात्रै देश बन्छ।
हजुर हजुर
के छ उपा सभामुखमा तपाईँहरूको चाहिँ उम्मेदवारी रहन्छ भन्ने अध्यक्षले भन्नुभयो, तपाईँको नाम अगाडि बढाएको छ भन्ने सुनेको छौँ, के हो खास कुरो?
हजुर, उम्मेदवारी त्यो चाहिँ अब हेर्दै जानुपर्छ। अहिले अब आधिकारिक रूपमा होइन पब्लिस नभएसम्म हामीले बोल्नु मिल्दैन।
थाहा छैन है।
हजुर
हामी त्यस्तो हावादारी कुरा अलिक गर्ने मान्छे होइन।
हजुर, त्यही छ कुरा होइन त।
ए त्यही छ। आज काम गर्नु आएको, सरसफाइ गर्नु आएको, अब
अनि अब प्रधानमन्त्रीज्यू र तपाईँहरूको
हवस् त।
नभुलौँ।
अध्यक्षज्यूको भेट भयो होइन, यसले चाहिँ एकदम सारा समर्थकहरू खुसी हुनुभएको छ नेपाली जनताहरू, के
हजुर,
हजुर एकदम हामी पनि त्यसमा सहमतै छौँ खुसीको,
भन्नुहुन्छ?
होइन, खुसी हुनुपर्छ।
होइन त?
अब हाम्रो विमति पनि त्यस्तो नराम्रो केहीमा पनि होइन, खुसी हुनुपर्छ।
हजुर छ
समन्वय एक आपसमा हामी गर्नै पर्छ। अब विभिन्न दलका हामी भए पनि हामी एक नेपाली हौँ होइन, हाम्रो देश नेपाल हो।
हो नेपाल,
चार जात 36 वर्णको साझा फुलबारी यो नेपाललाई चाहिँ हामी सबै मिलेर चाहिँ फुलाउँछौँ, फलाउँछौँ। जय माता।
त्यही हो।
हस्, जय माता, धन्यवाद।
हस्, जय माटो जय।
सदस्य वितरण गर्ने कार्यक्रम गरिरहनु भएको छ। सानो संस्कृतका अध्यक्ष हर्क साम्पाङज्यूले सदस्य वितरण गरिरहनु भएको छ।
हल्ला धेरै है।
उहाँले सिग्नेचर गरेर यहाँका।
माइक त 5वटा चाहिन्छ त हो।
सदस्य वितरण गर्ने कार्यक्रम गरिरहनु भएको छ स्वयम्भूमा। श्रमदान कार्यक्रम पनि हो आज अध्यक्ष हर्क साम्पाङको नेतृत्वमा।
होइन, पर्दैन, हुँदैन।
यसो गर्नु नि त, उता पछाडि जानु त, उता पछाडि म खिचिदिन्छु, उता पछाडिबाट जानु त सिस्टरहरू।
निस्कनुहोस् है, फोटो खिचेर जाने। यहाँ हेर्नु, यहाँ मेरोमा हेर्नु,
फोटो लिनु
त्यहाँ
हात तल गर्नुपर्ने भयो।
खै तपाईँको होइन, लु यहाँ आउनु त, म खिचिदिन्छु। त्यहाँ सर एकछिन फोटो खिच्ने अरे कि उहाँ शम्भुको अरे। खै लु आउनु,
एकछिन है, एकछिन है, एकछिन है, नआत्तिनु है, कोही पनि नआत्तिनु।
म खिचिदिन्छु।
म छु है, म छु है, नआत्तिनु है, म छु है, म छु है, नआत्तिनु है।
बिजी हुनुहुन्छ नि त
त्यहाँ हेरौँ, त्यहाँ हेरौँ, नआत्तिनु है। त्यहाँ हेरौँ, यहाँ हेरौँ, सुरुमा यहाँ हेरौँ। 1 2 3, ल त्यहाँ हेरौँ।
यता पनि हेरौँ।
हस्, thank you.
Sir, यस्तो
नआत्तिनु, नआत्तिनु, म छु, म भइन्जेल नआत्तिनु है कोही पनि। यो देशमा म भइन्जेल नआत्तिनु कोही पनि। ल हस्, ल हस्, thank you.
ल भयो,
यो पनि एनाउन्स गर्नु।
ल आउनु त एकैछिन, बिजी हुनुहुन्छ नि त सर, एकछिन सर उहाँलाई छोडिदिनु न, फोटो खिचेर जाइहाल्नु।
तपाईँको मोबाइल खोइ
एकछिन एकैछिन सर, यता बिजी हुनुहुन्छ।
हेर्दिनँ अहिले।
सदस्य वितरण गर्ने कार्यक्रम भइराखेको छ स्वयम्भूमा।
ल लु लु
ल
स्वयम्भूको अरे देखाउने अरे कि सर उहाँ। स्वयम्भूमा आएको ल लु ल, धन्यवाद है।
हो र,
यस्तो छ बिजी छ, यो गर्नु होला है।
यहाँ हेर्नु, यहाँ हेर्नु,
यसरी
यहाँ हेर्नु,
वितरण भइराखेको छ।
त्यहाँ हेरौँ ल।
छिरौँ न हामी है। खै दाजु,